एजेन्डै प्रस्तुत नगर भन्ने खालको कुरा।
अहिले के बोल्नुहुँदैछ तपाईँले? हामीले हुँदैन भनिरहेको छौँ त।
अब धराने जनताले कार्यपालिका मेयर, उपमेयर, वडाध्यक्ष, कार्यपालिका टिमलाई आएर बाहिर ताला लक गर्नुपर्छ।
जिम्मेवार तपाईँको चाहिँ सदस्य भएर त्यसरी तपाईँको बोल्न मिल्छ? त्यसरी तपाईँको चाहिँ लगाएको तालालाई फेरि खोल्न पनि आउँछ होला नि पब्लिक, होइन?
अनि के बोल्नुहुँदैछ तपाईँ?
मेरो काम मलाई नसिकाउनुहोस् तपाईँले।
अनि काम होइन भनेदेखि यो के बोल्नुहुँदैछ? बोलेको चाहिँ के बोल्नुहुँदैछ मेयर साहब?
मेरो काम मलाई यो पनि हामीले सुधारौँ। एकदम राम्रो कुरा ल्याउनु भयो सदस्यज्यू।
अहिले के बोल्नुहुँदैछ तपाईँले? तपाईँले उडाइरहनु भएको छ।
कसरी उडाएँ मैले?
दर्शकवृन्द, तपाईँले हाइलाइट्समा देखिसक्नुभयो धरानको मेयर को जुन धरान उपनगरपालिकाको बैठकमा मेयरसँगै त्यहाँको समिति, वडा सदस्य, समिति सदस्य लगायतका अध्यक्षहरूसँग भएको घम्साघम्सी भिडियो यहाँ आइराखेको छ। सो तपाईँलाई कस्तो लाग्छ, तपाईँले हेर्न सक्नुहुन्छ।
एजेन्डै प्रस्तुत नगर भन्ने खालको कुरा।
अहिले के बोल्नुहुँदैछ तपाईँले? हामीले हुँदैन भनिरहेको छौँ त।
अब धराने जनताले कार्यपालिका मेयर, उपमेयर, वडाध्यक्ष, कार्यपालिका टिमलाई आएर बाहिर ताला लक गर्नुपर्छ।
जिम्मेवार तपाईँको चाहिँ सदस्य भएर त्यसरी तपाईँको बोल्न मिल्छ? त्यसरी तपाईँको चाहिँ लगाएको तालालाई फेरि खोल्न पनि आउँछ होला नि पब्लिक, होइन?
अनि के बोल्नुहुँदैछ तपाईँ?
मेरो काम मलाई नसिकाउनुहोस् तपाईँले।
अनि काम होइन भनेदेखि यो के बोल्नुहुँदैछ? बोलेको चाहिँ के बोल्नुहुँदैछ मेयर साहब?
मेरो काम मलाई यो पनि हामीले सुधारौँ। एकदम राम्रो कुरा ल्याउनु भयो सदस्यज्यू।
अहिले के बोल्नुहुँदैछ तपाईँले? तपाईँले उडाइरहनु भएको छ।
कसरी उडाएँ मैले? कसरी उडाएँ? त्यो एजेन्डा लगाइसकेकोलाई तपाईँहरू यहाँ उफ्रेर होइन चाहिँ सबै सबै पालै पालो बोलेर ठुल्ठुलो तर्क गरेर चेन्ज हुन्छ र?
हामीले हुँदैन भनिरहेको छौँ त।
एजेन्डा पास गरेको के अरे पढेपछि हुँदैन भन्नु होइन, यो हुनै पर्छ भनेर यहाँ टेबल डङ कि डङ ठोकेर तपाईँले पास गर्ने हो र?
निकाल्नुहोस् भनिरहेछ त।
तपाईँ यत्तिकै रसाकसी घसी गरिरहनुहुन्छ, हामी पनि नबोलौँ भन्दै सुनिरहेको छौँ, होइन?
ड्रप गर कि ड्रप गर भनेर तपाईँहरूले मलाई यहाँ दबाब दिएको देख्छु म त। एक खालको सुन्नु न।
देशलाई पक्रेर दिएर दलहरूलाई बदनाम गरेर तपाईँ फेसबुकमा हालेर संविधानको व्याख्या गरिरहनु भएको छ।
मैले जब यो एजेन्डा पढ्छु नि त्यतिखेर हुँदैन, हुँदैन भन्नु न।
भनिसकेपछि हामी आउने, दोहोरी खेल्ने, फेरि अर्को एजेन्डा आउँछ, फेरि त्यसैमा दोहोरी खेल्ने भने हामी धरानलाई विकास दिन सक्दैनौँ।
एजेन्डामै नछिरिकन तपाईँहरू कराउनुहुन्छ।
अब यो
त्यो एजेन्डा पास गर्ने कि नगर्ने भन्ने अधिकार चाहिँ तपाईँको हो फेरि। अब
तपाईँ चाहिँ हर्क सम्पाङ, हर्कराज साम्पाङ, राई र साम्पाङ हटाउनुहोस्। तपाईँको आफ्नो पेजमा लेख्नुहोस्। अब मेयर हर्क सम्पाङ ढुङ्गा लेख्नुहुन्छ कि ढुङ्गे मेयर पनि भनेकै छ, अथवा मेयर हर्कराज बिरुवा लेख्नुहुन्छ भने बिरुवै लेख्नुहोस्, अथवा पानी लेख्नुहोस्। त्यो उदाहरण दिएर जानुहोस्, तपाईँको आफ्नो हर्क सम्पाङ अर्गनाइजेसनमा त्यो राख्नुहोस् तपाईँको पेजमा।
एजेन्डा
यसरी पढ्नुहुन्छ, पढ्नु त फेरि सरसरी पढ्न कति हुन्छ, अझै थप छ भने नि पढ्नु, हामी सुनिरहेको छौँ।
अब त्यो पनि तपाईँहरूले ताली बजाउनु भएन, होइन? हो, सुन्दै त ठिक छ। ओपन your years, English मिल्यो? ओके, हस्, धन्यवाद, नमस्कार। आजको बैठक स्थगित भएको जानकारी गर्छु।
भोलि बैठक गरेर भनेर आउँदैन नि, बैठक गरेर निर्णय हुन सकेन भनेर आउँदैन नि।
होइन, म त्यो लेख्दिनँ, स्थगित भयो भनेर लेख्छु।
कुरा मरेर देखिरहेको छ भने त्यो कसरी खाने भन्ने कुरा मेरो। अब त्यो छेउछेउको खाएर वरिपरिको खाएर खाने खानेको जहाँ चाहिँ त्यो कुराहरू छ त्यो चाहिँ फ्यालौँ भन्नुहुन्छ मेयर साहबले। मेरो भनाइ चाहिँ त्यो नगरौँ। अझै पनि केही बिग्रेको छैन मेयर साहब। आग्रह होइन, हामीले संविधानलाई मानेर टेकेर जुन कुरामा हामीले उम्मेदवारी दिँदाखेरि पनि संविधानलाई टेकेरै, नेपालको संविधानलाई धारालाई टेकेरै हामीले आफ्नो नागरिकतादेखि लिएर प्रमाणपत्र, भोट लिस्टदेखि लिएर हरेक कुराहरू भरेर त्यसरी नेपालको संविधानलाई टेकेर हामीले जनप्रतिनिधिको फर्म भऱ्यौँ। त्यही संविधानले जितेर हामी यहाँ आएर शपथ खाएर यहाँ आयौँ। त्यही संविधानको लागि चाहिँ हामीले किल्चेर त्यो च्यातेर हामी त्यसरी हिँड्नु हुँदैन भन्ने लागेको। यो एजेन्डामा चाहिँ छलफल गर्नु अगाडि योभन्दा अगाडिको दुईवटा बैठकमा पनि यही कुराहरू उठिएको थियो। अब अहिले यो तेस्रो बैठकमा पनि यही कुरा हो, दुईवटा कुरा समाधान भएर गयो। यो एजेन्डा अहिले बल्ल फेरि आयो। यो एजेन्डालाई चाहिँ सलक्क निकालिदियो भने मेयर साहबले आफ्नै लेटर प्याडमा जसरी तपाईँले के अरे गृहमन्त्रीलाई, प्रधानमन्त्रीलाई, प्रदेश सरकार मुख्यमन्त्रीलाई लेटर प्याडमा तपाईँले लेखेर दिनुहुन्छ नि, अख्तियारहरूमा दिनुहुन्छ नि, त्यही तपाईँको आफ्नै लेटर प्याडमा चाहिँ तपाईँको सिग्नेचर, तपाईँकै स्ट्याम्प लगाएर चाहिँ माथि संविधान सभा प्रतिनिधि सभामा चाहिँ चिठी लगेर चाहिँ यो हटाइपाउँ भनेर तपाईँले लेखेर पठाइदिनु भयो भने उचित होला। अब यहाँ गर्दाखेरिको सम्बन्धमा चाहिँ यहाँ सबैको बढी भोलि जाँदाखेरि तपाईँ मात्रै मुद्दा खेप्ने, तपाईँ मात्रै मुद्दा लाग्ने होइन, सबैलाई मध्यनजर गरेर हामी यहाँ भएको 29 जनाले हामीले यो कुराहरूलाई एजेन्डालाई चाहिँ हामीले स्वीकारिरहेका छैनौँ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो एजेन्डामा तपाईँले छुट्टै आफ्नै तरिकाले लेटर प्याडमा, आफ्नो लेटर प्याडमा सब जसरी चलाउनुहुन्छ त्यसरी नै तपाईँले लेखेर माथि पत्र लेखिदिनु भयो भने आफ्नै निर्णय अनुसारले मलाई मन परेन, मलाई यो राम्रो लागेन, यो विभेद लागेन भने तपाईँले आफ्नो व्यक्तिगत तरिकाले आफ्नो लेटर प्याडमा तपाईँले हालेर राख्नु पाउनुहुन्छ। तर यो भनेको एज अ धरानको 20वटा वडाको जनप्रतिनिधिहरू, वडा अध्यक्षहरू, कार्यपालिका सदस्यहरूले सबैले आफ्नो वडा धरानको लागि र आफ्नो धरान उपमहानगरपालिकाको लागि हक हितको लागि पनि यो कानुन सम्भव कुराहरूलाई चाहिँ हामीले टिका टिप्पणी लिएर चाहिँ यो सल्लाह सुझावहरू सबै लिएर चाहिँ आफूले नै गर्नुपर्ने जिम्मेवारीको कुराहरू भएको कारणले गर्दाखेरि चाहिँ यो एजेन्डा चाहिँ तपाईँले सलक्क ड्रप गरिदिइराखेको थियो। हिजो पनि ड्रप गरेको छ यस्ता एजेन्डाहरू आएको, तपाईँले लिएको एजेन्डाहरू पनि ड्रप भएका छन्, हामीले ल्याएको एजेन्डाहरू पनि ड्रप गरिएको छ। यो पहिलो पटक मात्र होइन ड्रप गर्ने एजेन्डाहरूमा, यो धेरै पटक भएको छ। यो एजेन्डालाई तपाईँले थाँती राखेर निकालिदिनु भयो भने कार्यपालिका बैठक अगाडि बढाउँ भन्ने सबैको मनसाय, सबैको चाहना छ। अब तपाईँ यत्तिकै रसाकसी गरिरहनुहुन्छ, हामी पनि नबोलौँ भन्दै सुनिरहेको छौँ होइन। अब यो सुनिराख्दाखेरि पनि बोल्न मन लागे बाध्य हुन्छ, नबोलौँ भन्दा सलक्कै पास गरेर जाउँ है भन्दाखेरि पनि हुन्छ। तर अब यो पटक पटकको विषयले गर्दाखेरि यसलाई चाहिँ मेयर साहबले पनि अझै अब तपाईँको कानुनी सल्लाहकारहरू होला, उहाँहरूसँग को छ, उहाँहरूसँग पनि तपाईँको टिममेट होला, कोसँग सल्लाह गर्नुपर्ने सल्लाह सुझाव लिएर चाहिँ तपाईँले ल्याइदिनु भयो भने उचित हुने थियो भन्ने लाग्छ मलाई।
यसो गरौँ न, जति गरिराख्दाखेरि कुरा त्यही हो, ठाउँमा होइन। अब यहाँले भन्नुभयो मुद्दा लाग्छ होला भन्नुभयो, पास गऱ्यो भने चाहिँ मुद्दा लाग्छ होला तपाईँहरूले भनेको जस्तो होइन। फेल गराउँदा त मुद्दा लाग्दैन, फेल गराइदिनुहोस् न भने क्या मैले चाहिँ त्यहाँसम्म जाउँ अनि फेल गराइदिउँ न भनेको। किनभने एजेन्डाको लिस्ट आइसकेपछि अब उहाँले फेरि खानेमा टिकटिक सब के के भनिदिनु भयो होइन, त्यो खानासँग यसलाई जोड्ने कुरा भएन। यो त फाल्टो फाल्टो मुद्दा के अरे छ नि, फाल्टो फाल्टो मुद्दा छ नि। कुनै छ अनुदानका कुरा, कुनै छ खरिद योजनाको कुरा, कुनै नगर विकासको गुरु योजनाको कुरा, कुनै धरानको कार्यक्रमको कुराहरू छन्। यी सबै कुराहरू यहाँ चाहिँ फाल्टो फाल्टो कुराहरू हुन् कि एउटै प्याकेट हो भन्ने त होइन। त्यसले गर्दा त्यहाँ पुगिसकेपछि तपाईँहरूले के अरे आउटराइट नो नेभर भन्दैपछि फेरि पुनः आउँदैन यो होइन, त्यो चिज हो। अब एजेन्डामा आइसकेको कुरा ड्रप गर कि ड्रप गर भनेर तपाईँहरूले मलाई यहाँ दबाब दिएको देख्छु म त
दबाब होइन मेयर साहब,
होइन। एक खालको सुन्नु न, एक खालको तपाईँको छैन, एक खालको जो भद्र शैलीमै भए पनि तपाईँहरूले दबाब त दिनुभएको छ है, दबाब दिनुभएको छ।
दबाब
हजुरले त्यसरी बुझिदिनु भएन नि त।
संवैधानिक कानुनको कुरा गरेको तपाईँलाई जवाब दिएकै होइन नि, कानुन सम्मत कुरा ल्याउनुहोस् न, हामी मानिरहेको छौँ तपाईँलाई।
त्यही त कानुन सम्मतै छ त्यो पनि।
मेयर साहब, यहाँनिर धरान जनताले हेरिरहेका छन् भन्नुभयो क्या, यो राम्रो हो। कति पर्सेन्टले हेरेछ कि मेयर साहबको भोटले मात्रै हेरे कि सारा धन देशले हेरिरहेको छ?
हेरिरहेछ त, हेरोस्
यो के हो? हजुर त फेसबुकले पनि हेरिरहेको छ, म मान्दिनँ भने हजुरले नमान्नु पाउनुहुन्छ। तर संविधान कि मान्छु भन्नु पर्यो कि संविधान मान्दिनँ भन्नु पर्यो, दुई कुरामा जानु पर्यो। त्यही संविधान देखेर मेयर हुने, वडा हुने, कार्यपालिका सदस्य हुने, अनि म संविधान मान्दिनँ, मलाई मन पर्यो भनेर भन्नु पाइन्छ मेयर साहब?
यस्तो छ, सबै कुरा तपाईँले पनि मेरो मान्नुहुन्न, म तपाईँको मान्दिनँ भने
म त राम्रो कुरा मान्छु मेयर साहब, तपाईँलाई हामीले दलले हामीले पूर्ण रूपले साथ दिएको छौँ, तर तपाईँ यस्तै यस्ता बखडा टिकेर दलहरूलाई बदनाम गरेर तपाईँ फेसबुकमा हालेर संविधानको व्याख्या गरिरहनु भएको छ।
सर, यो त व्यक्ति मानेर यो कार्यालय व्यक्ति व्यक्ति मान्ने र नमान्ने यो नेपाल सरकारको नेपाल सरकारको कार्यालय व्यक्ति व्यक्तिले मान्ने र नमान्ने कानुन हुन्छ र?
हामी बदनाम भइरहेको छौँ मेयर साहब।
के बोलिँदैछ यहाँ?
के भन्नुभयो तपाईँले?
नेपाल सरकारको कार्यालयमा बस्ने अनि व्यक्तिले मैले मान्दिनँ, तपाईँले मान्नुहोस्, मैले मान्दिनँ भन्ने हुन्छ र?
होइन, त्यो भने होइन, तपाईँको कतिपय कुरा मलाई मनपर्छ, तपाईँको कतिपय मलाई मनपर्छ, मलाई कति तपाईँको कुरा मनपर्छ त कतिपय मेरो कुरा तपाईँलाई मन पर्दैन भने होइन।
यो कुर्ची केमा छ? कुर्ची केमा छ? हामी कहाँनिर बसेर छलफल गर्दैछौँ? नेपाल सरकारमाथि धजी उडाउने काम नगर्नुहोस् मेयर साहब।
त्यो मलाई नसिकाउनु न, मेरो काम मलाई नसिकाउनुहोस् तपाईँले, मेरो काम मलाई नसिकाउनुहोस्,
अनि के बोल्नुहुँदैछ तपाईँ? अनि काम होइन भनेदेखि यो के बोल्नुहुँदैछ बोल्नुहुँदैछ मेयर साहब?
मेरो काम मलाई नसिकाउनुहोस्, आफ्नो काम गर्नुहोस्। तपाईँहरूलाई यो एजेन्डा मन पर्दैन भने एजेन्डा मैले पढेको बेला नो भनिदिनु सक्यो, त्यति हो। तपाईँको अधिकार त्यति हो। मलाई एजेन्डा यो हुन्, यो निकाल, यो हुन्, यो निकाल भन्ने कुरा तपाईँको हुँदैन त्यसरी।
हामी केही पनि नो पनि भन्दैनौँ, यस पनि भन्दैनौँ, तपाईँ जे गर्नुहुन्छ त्यही गर्नु। तर नेपाल सरकारको धजी उठाउन पाइँदैन, नेपाल संविधानको धजी उठाउन पाइँदैन।
होइन, हेर्नुहोस्, नेपाल सरकारको धजी कसले उडायो? धजी कसले उडायो नेपाल सरकारको?
अहिले के बोल्नुहुँदैछ तपाईँले?
नेपालको धजी कसले उडायो?
तपाईँले उडाइरहनु भएको छ।
कसरी उडायो मैले? कसरी उडाएँ?
यो
संविधानभन्दा माथि
होइन, संविधानभन्दा माथि भनेको छु मैले,
के गरेको त? यो के गरेको? यो गरेको के हो त?
9 नम्बर
संविधानभन्दा माथि भनेको छु। संविधानभन्दा माथि त कार्यपालिका बैठक राख्दैन थियो होला नि।
होइन, 9 नम्बर एजेन्डा चाहिँ नि मेयर साहब संविधानभन्दा
गर्नु हुँदैछ के हो?
के हो?
विपरीत छ भन्ने कुरा हो मेयर साहब।
तपाईँले हुँदैन भन्नु न त।
हामीले हुँदैन भनिरहेछौँ त,
मैले एजेन्डा पास गरेको के पढेपछि हुँदैन भन्नु न, भयो त, भयो त त्यति भए।
निकाल्नुहोस् भनिरहेछ त,
त्यो चाहिँ नगर्ने होइन, अनि एजेन्डामै नछिर्ने भनेर खालीको भाँड मैले यो
निकाल्नुहोस् भनिरहेछ त।
यो एजेन्डा होइन त, टाटा भइसक्यो यो एजेन्डाको।
हो। अब यो आज फेरि स्थगित भयो भने फेरि अर्कोचोटिमा आउँछ त्यो।
होइन, यसो गर्नु नगरौँ।
तपाईँहरूले नो भनेर, तपाईँहरूले नो नभनुन्जेलसम्म यो एजेन्डा आइरहन्छ है, आइ नै रहन्छ। एक वर्ष दुई वर्ष जहिले पनि आइरहन्छ।
केमा नो भन्नु त?
आउँछ होइन। मैले जब यो एजेन्डा पढ्छु नि त्यतिखेर हुँदैन, यस्तो हुँदैन
अनि हजुरको होइन, हजुरले फेसबुकमा लेख्नुहुन्छ
अहिले हुँदैन भन्नु।
विरुद्ध भन्नु न।
होइन, हजुरले फेसबुक लेख्नुहुन्छ जनता ठुलो, जनताले चाह्यो भने जे पनि हुन्छ, म मान्दिनँ।
एजेन्डामै नछिरिकन तपाईँहरू कराउनुहुन्छ।
अनि हामी चाहिँ जनतालाई परिआएको हुँदैन भनेपछि हटाइदिनु सक्यो।
कस्तो
टिका लगाएर आएको पनि
होइन नि, त्यस्तो कहाँ भने अध्यक्षज्यू मैले
अनि हामी हुन्छ जनता होइन भन्नु त, जनता जनता म यही धरानमा जन्मेको त
हामीले सुन्नु न, ए अध्यक्षज्यू, ए अध्यक्षज्यू, तपाईँले कुरा कहाँ बुझिराख्नु भएको छैन भने नि तपाईँहरू मेरो क्षेत्राधिकारमा आउँदै हुनुहुन्छ क्या।
हामी जनताको। होइन, संविधान विपरीत कुरा नगरौँ भनेर
मैले लगाएँ एजेन्डा, सुन्नु न, मैले एजेन्डा लगाइहालेँ है। अब त्यो एजेन्डा लगाउने काम मेरो हो कि तपाईँको हो त?
सकिनँ।
त्यो तपाईँहरूको हो एजेन्डा लगाउने काम होइन भने अब त्यो एजेन्डा पास गर्ने कि नगर्ने भन्ने अधिकार चाहिँ तपाईँको हो फेरि।
होइन, हामीले जनताकै परिभाषा बुझेको
अब
मन पऱ्यो गऱ्यो हुन्छ नि, हाम्रो हुन्छ नि, धरान जनताले हाम्रो पनि छ।
हो, त्यहाँ पो त कुरा त। म त मैले एजेन्डा लिएँ नि त यो चिज होइन, ल यसो गर्ने भने एजेन्डा लिएँ, तपाईँले हुँदैन भन्ने अधिकार अब तपाईँको हो फेरि होइन।
कतिवटा होइन, कतिवटा अस्तिदेखि यसै विषय भइरहेको छ, यत्रो खर्च भइरहेको छ।
बैठकै भएको छैन त, कहिले बजेट गएन भन्ने कुरा छ, कहिले के भन्ने कुरा छ। हाम्रो कतिचोटि तपाईँको स्थगित भइसक्यो, त्यसको हेरौँ हामीले
सुन्नु मेयर साहब, हजुरले सबैलाई लिएर हिँड्नु मात्रै सक्नु भएन, यो त्यो हजुरले हामीलाई पनि लिएर हिँड्नु पर्थ्यो।
के हो
हजुरले सक्नु भएन।
तपाईँहरू सँगै जाउँ भन्दा मान्नु भएन जस्तो होइन।
अब तपाईँ मेयर हुनुहुन्छ, हाम्रो भनेर आउनुहोस् न, धरान भन्नु न,
कस्तो होइन, एजेन्डा प्रस्तुत गर्ने, एजेन्डा बनाउने अधिकार चाहिँ वडा अध्यक्षको हो त।
कतिपल्ट
एजेन्डा प्रस्तुत गर्ने, एजेन्डा बनाउने अधिकार वडा अध्यक्षको हो।
यो एजेन्डा फिर्ता भयो भन्नु बैठक नभए यो नगरौँ।
मैले एजेन्डा प्रस्तुत गरेँ, त्यो एजेन्डा उप असहमति जनाउने, पास गर्ने, फेल गर्ने काम चाहिँ तपाईँहरूको अधिकारको कुरा हो।
त्यो मलाई पनि थाहा छ मेयर साहब, तर यो हामीले 3टा बैठक 8 गतेदेखि 15 गते तपाईँको 24 गते सबै हामी आयौँ।
अनि मेरो अधिकारमा चाहिँ किन आइराखेको? सुन्नु न, तपाईँ सुन्नु न, तपाईँको अधिकार कहाँ छ त्यहाँ बस्नुहोस् अध्यक्षज्यू, होइन? जब मैले प्रस्तुत गर्छु नि एजेन्डा, त्यस पछाडि नो भन्ने, यस भन्ने अधिकार त्यो तपाईँहरूको हो होइन?
अनि पहिले बस्नु पऱ्यो त मेयर साहब।
तर एजेन्डै प्रस्तुत नगर भन्ने खालको कुरा, एजेन्डा ड्रप गर, यो राख, यो काट भन्ने अधिकार तपाईँहरूको छैन।
मेयर साहब, हामीले सुन्नु न, हामीले अस्तिको बैठकमा पनि हुँदैन भनिसकेका हौँ। हामीले अस्तिको बैठकमा पनि हुँदैन भनिसकेका हौँ, योभन्दा अगाडि पनि हुँदैन भनिसकेका हौँ।
त्यो हुन्छ हुँदैन भन्ने कुरा एजेन्डामा छिरेपछि
तपाईँ हुँदैन भनेको कुरालाई चाहिँ मानिदिनुहोस् न।
एजेन्डा छिर्यौँ हामी, यो तपाईँ हामी अहिले ए सदस्यज्यू, यो तपाईँ हामी अहिले बात मार्ने गरेको चाहिँ नि यो चाहिँ यो
पहिले हुँदैन भनेको कुरा निकालेर ल्याइदिनुहोस् न, हामी किन पास गर्दैनौँ? तपाईँले त्यो सामाजिक सञ्जालमा आफ्नो कर्तुत, आफूले गरेको गल्ती छाट के अरे ढाकछोप गर्न नसकेपछि म सत्य हो भनेर प्रमाणित गर्न मात्रै खोज्नु भएको मेयर साहब, अर्को केही पनि होइन।
करतुत के करतुत भन्नु? त्यो त पब्लिकलाई सोध्नु न, पब्लिकलाई सोध्नु न त्यो त होइन।
किन गर्दैन? संविधानलाई उडाउने कर्तु होइन
मेरो के करतुत भन्नु, मेरो के करतुत भन्नु?
छ किन आउँछ यो?
त्यस्तो करतुत भन्ने हुँदैन, त्यस्तो करतुत
बार बार किन आउँछ मेयर साहब यो?
यो तपाईँलाई एउटा अनुरोध मात्रै हो कि 8 गतेको कार्यपालिका बैठक बस्नुभन्दा अगाडि यहाँ उपस्थित भएर म एक
भन्ने हुँदैन है, करतुत भन्ने हुँदैन कसैको पनि। ए सदस्यज्यू एकछिन ल, तपाईँ सचेतक पनि हुनुहुँदो रहेछ, आज थाहा भयो मलाई होइन। तपाईँ जिम्मेवार भएर बोल्नुपर्छ बोल्दाखेरि होइन, अरूभन्दा धेरै जिम्मेवार भएर बोल्नुपर्छ।
जिम्मेवार बोलेको छु,
अब अलिकति मैले भने
अनि म राखिहाल्छु सानो कुरा।
हामी विधिवत तरिकाले बैठकमा बसिरहेछौँ, विधिवत सम्मत बसिरहेछौँ।
होइन, हामी यहाँनिर बैठक हलमा प्रवेश
बसिरहेको
छैन छैन होइन, मैले एजेन्डा पेश गर्ने अधिकार मेरो हो, मैले एजेन्डा पेश गरेँ।
गरेपछि तपाईँले
अब त्यो एजेन्डा उप छलफल म चलाउँछु, त्यो छलफलमा तपाईँले कुन कुन बुँदामा असहमति हो त्यसमा असहमत भन्नुहोस्, कुन कुन बुँदामा सहमत होस् हामी सहमत भन्नुहोस्, त्यति हो।
त्यही त तपाईँलाई मैले जानकारी मात्रै गराएको, रिमाइन्ड मात्रै गराएको, तपाईँलाई के रिमाइन्ड गराएको भने,
तर मलाई एजेन्डै नले बैठकै नबोला भनेर चाहिँ त्यो खालको चाहिँ नभन्नु तपाईँहरूले।
रिमाइन्ड मात्रै तपाईँलाई के गरेको भने 8 गतेको बैठक हामी यहाँ उपस्थित सबै उपस्थित भएर तपाईँले बैठक सञ्चालन गरिसकेपछि वडा अध्यक्ष
बैठक सञ्चालनै भएन, बजेट गएन भनेर उता 10 नम्बर वडा अध्यक्ष होइन लगायतका चाहिँ मान्छेहरू तपाईँ सबै उठेर यसरी नै कराउनु हो।
सुरु भइसकेको थियो। त्यसमा वडा अध्यक्ष कार्यपालिका सदस्य तिनवटा एजेन्डा उपस्थित छलफल गरेर मात्रै कार्यसूचीमा प्रवेश गरौँ भनेर भन्दाखेरि तपाईँले त्यतिखेर के भन्नुभएको थियो भने
ल तपाईँलाई म आज भन्छु, आजको बैठक सञ्चालन भइराखेको छ कि छैन यतिखेर?
छ त सञ्चालन हो त्यो।
हो, सञ्चालन भइरहेछ।
कि तपाईँ स्थगित गर्ने बोल्यो स्थगित मानिन्छ, चलिरहेछ बैठक।
हामी कति नम्बरको एजेन्डामा छौँ? हामी कति नम्बरको एजेन्डामा छौँ? कति नम्बर एजेन्डामा छौँ अहिले?
तर तपाईँले बोलेको कुरा हो नि त, यो एजेन्डा ड्रप गरेँ, 10 नम्बरको बजेट रिलिज गरिदिन्छु भन्नुभएको तपाईँले भन्नुभएको हो नि त,
होइन हौ, सुन्नु न फेरि तपाईँ ए सदस्यज्यू, कुन नम्बरको एजेन्डामा हामी छलफल गर्दैछौँ अहिले भन्नु त?
तपाईँले त्यो भन्नुभएको हो नि त। त्यतिखेर हाम्रो भनाइ के थियो भने संविधानमा त हामीलाई त्यो अधिकार हामीलाई छैन, यो कार्यपालिका बैठकको अधिकार छैन कि केन्द्र सरकारले बनाएको संविधानलाई तोडमोड गर्ने, त्यसलाई कानुन बाध्य कुरालाई हटाउने अधिकार हामीलाई छैन।
अब 3 नम्बरदेखि 4मा आउँछ कि एकैचोटि 9मा जान्छ हाम्रो? हो, त्यो कारण सहित सही कुरा अहिले ठ्याक्कै ल्याउनु भयो, अहिले ठ्याक्कै पारा ल्याउनु भयो।
त्यसकारण यसमा चाहिँ संशोधन प्रस्ताव तपाईँले ल्याइपर्नु भनेको तपाईँलाई
पारा कहाँ ल्याउनु भयो भने त्यो अहिले तपाईँले गरेको तर्क चाहिँ एकछिन 9 नम्बर आउँदाखेरि भन्ने हो।
होइन। तर यो
बिहान म के गर्छु, बेलुका के गर्छु भन्ने टाइमिङ हुन्छ नि त।
तपाईँले गर्नुभयो कि, तर किनभने यसलाई चाहिँ यो कार्यपालिकाले यहाँ सुन्नुहोस् है, यो एजेन्डाले
टाइमिङै भएन क्या त। 9मा आएकै छैन अनि 9को छलफल गरेर हामी बस्छौँ र
यो एजेन्डाले चाहिँ कार्यपालिकालाई विवादित बनाइदियो कि हामी चाहिँ विवादित एनमा चाहिँ हामी कार्यपालिका सदस्य बोल्नु परिरहेको छ, हामी नबोल्नुपर्ने विषय हो यो।
कसरी? होइन होइन, छैन त्यो,
यो त केन्द्रीय संसदहरूले सांसदहरूले उठाउनु पर्ने विषय हो, हामी बोलिरहेका छौँ।
छैन छैन, त्यो छैन, त्यो छैन, त्यो छैन, त्यो सुन्नु न, हो यो चिज
हाम्रो क्षेत्रका क्षेत्राधिकारको कुरा होइन। यो नियम कानुनलाई कानुन कार्यान्वयन गर्नु, आदिवासी जनजाति समिति बनाउनुहोस् या दलित समिति बनाएर आदिवासी जनजातिलाई उत्थान गर्नुहोस्, दलितलाई उत्थान गर्नुहोस्, त्यो समितिभित्र बनाउँदै लाग्नुहोस् न तपाईँ। किन उहाँहरूको निमन्त्रणा गरेर तपाईँ प्रयास गर्नुहुन्छ?
होइन, निमित्त गर्ने भने होइन हौ। मैले एजेन्डा होलाएँ होइन, मैले यो एजेन्डा होलाएँ, मलाई के लाग्छ भन्दाखेरि
तपाईँको यो हिसाबले के देखिन्छ ल? त्यो अधिकार छैन कि त्यसलाई हामीले कृपया तपाईँको अनुरोध छ कि हामीलाई विवादमा नपार्दिनुहोस्, हामीलाई विवादमा नपार्दिनुहोस्, यो कामै विवादमा पर्छ, हामीलाई विवादमा नपार्दिनुहोस्।
सुन्नु न, विवादमा पारे होइन। तपाईँहरू अब के भन्ने,
तपाईँले
जनजातिहरू छैन, कोही पनि बोल्दैन,
यो एजेन्डामा हामी विवादित हुन्छौँ। यो विवादित एजेन्डालाई हामी बोल्ने अब यति बोलिसके अब हामी बोल्दैनौँ, अब हामी बोल्दैनौँ।
खै बोल्दैन त, हामी त बोल्छौँ।
यो विवादित एजेन्डालाई हामी बोल्दैनौँ।
नबोल्नुहोस्, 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 ठिक छ,
तपाईँले हामीलाई विवाद पार्नुभयो कि जनजातिको आजको सभामा तपाईँले
एकजुट
ठिक छ,
तुच्छ ढङ्गले तपाईँले प्रस्तुत हुनुभयो कि होइन?
ठिक छ, ठिक छ,
तपाईँ संविधानको कुरालाई, आयोगको कुरा तपाईँले तोडमोड गरेर यहाँ ल्याउनुहोस्।
ठिक छ। होइन होइन, तोडमोड गरे होइन मैले।
यो विवादित विषयमा हामीलाई अधिकार छैन बोल्ने, हामी किन बोल्नु?
सुन्नु न, मैले यहाँ के लेखेको छु भन्ने कुरा पढाउँदै एकचोटि।
होइन, हामीलाई त्यसमा हामीलाई बोल्ने अधिकार छैन कि संविधानको कुरा हो त, संविधानको कुरा हो यो।
तपाईँलाई पनि पढ्न त आउँछ, पढ्न त आउँछ, त्यत्रो लामो कुरा पो लेखेको छैन होइन।
एजेन्डा ल्याउनु
त्यो विवादित भयो भएन भन्ने कुरा 9 नम्बरमा गएर बोलौँ न,
त्यो विषय मात्रै हो। तपाईँले यति कुरा ख्याल राख्नुहोस्, विवादित नबनाइ कार्यपालिकालाई कृपया हजुरले कार्यपालिकालाई विवादित नबनाइदिनुहोस्।
होइन, 9 नम्बरमा गएर बोलौँ न।
सबै सञ्चार माध्यमबाट देश विदेशमा हेर्ने के भन्छ नि, केन्द्रीय कानुनलाई हामीलाई तोडमोड गर्ने, संशोधन गर्ने अधिकार कार्यपालिका छैन। कृपया यो विषयलाई तपाईँ उठाएर चाहिँ यो कार्यपालिकालाई चाहिँ विवादित नबनाइदिनु तपाईँलाई विनम्र अनुरोध।
विवाद सुन्नु न, हो साह्रै राम्रो कुरा राख्नुभयो हाम्रो के अरे सदस्यज्यूले, साह्रै राम्रो कुरा राख्नुभयो, तर त्यो एजेन्डा नम्बर 9मा पुगेपछि राख्नु है। ठ्याक्कै समय समय त्यहाँनिर माग्ने हो होइन। स्कुल जाने बेलामा भात खाएर भात खाने बेलामा स्कुल गएको जस्तो भयो क्या यो चाहिँ। हाम्रो त्यहाँ सिलसिलेवार तरिकाले 9 नम्बरमा आउँछ, त्यतिखेर तपाईँले अहिले ठ्याक्कै भनेको उठेर फेरि भन्नु, त्यतिखेर त्यस्तो तुक रहन्छ, महत्त्व रहन्छ।
के भने हामी यसरी चाहिँ अहिले अलिक सजग भएको कुरा पनि एउटा कुरा स्पष्ट रूपमा भन्नुपर्छ होइन, किनभने कतिपयले योभन्दा अगाडिको क्रसरको विषयमा पनि यसरी नै विवाद हुँदा हुँदै हजुरले के भन्नुभयो योभन्दा अगाडिको बसमा मैले तपाईँले स्वीकार्नुहोस् नस्वीकार्नुहोस्, पास गर्नुहोस् नगर्नुहोस्, तर मैले गरेँ भनेर जुन त्यो माइनरमा लेखिएको छ नि मेरो साथ, हामीलाई त्यो पनि होइन।
माइनरमा कहाँ लेखेको छ मैले गरेँ भने?
अस्ति भन्नुभएको छ नि मैले एक्लैले सही गरेको छु, कार्यकारीले पनि गर्नुभएको छैन, तपाईँले गर्नुभएको छैन, तर म चाहिँ निर्णय गर्छु भन्नुभएको छ।
होइन होइन, नगरसभाले अनुमोदन गरेको कारणले
तर त्यही त यो विषय पनि यो संविधानभन्दा विपरीत छ साँच्चै नै मेरो साहब, हामी गैर जिम्मेवारी भइरहेछौँ होइन। यो त एजेन्डामा ल्याउनै मिल्दै मिल्दैन थियो, तर अब ल्याउनु तर हामीलाई
अब त्यो मिल्थ्यो मिल्दैन थियो, त्यो चाहिँ मेरो भन्दैछु त मैले, मेरो हो क्या त्यो चाहिँ कार्यक्षेत्र। तपाईँले पनि मेरो कार्यक्षेत्रमा आउँदै हुनुहुन्छ क्या,
जवाबदेहिता मेयर साहब, जवाबदेहिता त यो सबै टिमै हो नि, हजुर स्वतन्त्र टिम हो
होइन? त्यतिखेर त हाम्रो जवाफदेहिता हुँदैन भनेर अहिले 9 नम्बरमा चाहिँ 9 नम्बरमा अस्वीकार गर्ने अधिकार तपाईँको हो, एजेन्डा ल्याउने अधिकार मेरो हो क्या।
हामी चाहिँ कहिले नगरपालिका हामी नगरपालिका
मेरो अधिकार नखोज्नु न, मेरो अधिकार खोज तपाईँले बहस गरेर यो 5 घन्टा 1 हप्ता बहस गरेर मेरो अधिकार म दिन्छु र त्यो हुन्छ
त्यसो होइन।
होइन, त्यो अधिकारमा त आएको त हाम्रो अधिकार भएर नै
र? होइन, हुँदैन। हेर्नुहोस् है, यहाँ तपाईँहरूले कराएर होइन यो गरेर मेरो अधिकार मैले तपाईँहरूलाई दिने हो र? होइन नि, मेरो अधिकार म प्रयोग गर्छु, मैले एजेन्डा लिएँ।
हाम्रो अधिकार अधिकार
अब तपाईँहरूको एजेन्डालाई स्वीकार्ने अस्वीकार गर्ने एजेन्डा तपाईँको, तपाईँ त्यतिखेर गर्नुहोस् प्रयोग।
मलाई त यस्तो पनि लागेको छ है मेरो साथी, हामी
कि तपाईँहरू हो त मेयर यहाँ, अनि होइन भने छोडिदिनु नि त।
होइन हजुर नै
नि मैले लिएँ त एजेन्डा, यसलाई अस्वीकार गर्नु न, कि यो एजेन्डामा जाने बित्तिकै नो भन्नु न, बडङ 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 टेबल हान्नु, नो भन्नु।
तर पहिलो कुरो चाहिँ हाम्रो अनुरोध के हो भने नि मेरो साहब, यस्तो विवादमा विवाद हुने खालको एजेन्डा पहिलो कुरो हजुर आफै अभिभावक होइन, त्यसले गर्दाखेरि विवाद हुने कुराहरूलाई चाहिँ दर्शक हजुरले एजेन्डामै नल्याइदिनु भएदेखि राम्रो हुन्थ्यो।
विवाद छैन, विवाद केही पनि छैन क्या, विवाद केही पनि छैन।
यसरी चाहिँ विवाद हुने थिएन, समय चाहिँ दुरुपयोग हुने थिएन।
त्यही त मैले
धराने जनताको अधिकार चाहिँ हामीले हनन गरिरहेको छौँ। मैले पटक पटक भनेको, अब म के भन्न चाहन्छु भने धरानवासीले हामी जनप्रतिनिधि सर्वे सर्वा होइन, 5 वर्षका छौँ हामी।
लिएँ, त्यसलाई फेल गराउने अधिकार तपाईँहरूको हो, अधिकार फेल गराउनु। तर मेरो एजेन्डालाई, मेरो अधिकारलाई तपाईँले यहाँ कराएर बहस गरेर विभिन्न उदाहरण दिएर यो लेख, यो राख, यो मेटा, यो लेख भनेर तपाईँहरूले भन्न पाउनुहुन्न है, त्यसरी पाउनुहुन्न, त्यो कसैले पाउँदैन।
त्यसरी बुझ्नु भएन नि हजुरले। मलाई यस्तो लागेको छ नि मेयर साहब, अहिले यो दुई तिनवटा आज शुक्रबार तिनवटा चारवटा बैठक स्थगित, यस्तै नहुने नहुने विवादहरूमा चाहिँ तपाईँको यो एजेन्डाहरू अनावश्यक एजेन्डामा चाहिँ विवाद गरेर चाहिँ स्थगित भएको छ।
त्यो त तपाईँहरूले नै गरिराख्नु भएको छ त के गर्नु मैले?
त्यसले गर्दा यस्तो अनुभूति भएको छ मलाई अहिले भर्खरैदेखि। मलाई के भएको छ भने अब धराने जनताले कार्यपालिका मेयर, उपमेयर, वडा चाहिँ कार्यपालिका टिमलाई आएर बाहिरबाट ताला लक गर्नुपर्छ, अनि त्यस पछाडि निकाल्नुपर्छ, त्यही हो। नभएदेखि यसरी हामी निजी चरित्रमा सबै
तपाईँले के इन्डिकेट गरेको थियो?
एकदम मलाई अनुभूति त्यो भयो अघि हजुरले भन्नुभयो नि, त्यस्तै मलाई पनि होइन, मलाई भनेन मैले।
त्यो के इन्डिकेट गरेको? तपाईँले के इन्डिकेट गरेको थियो?
तर आम किनभने हामी होइन, त्यसो होइन, त्यसो तर हामी सेवक हो नि
तपाईँले के इन्डिकेट गरेको त त्यो चाहिँ? अराजकता होस् भन्न खोजेको तपाईँले? त्यसरी मुलुक चल्छ? एउटा कार्यपालिका, सुन्नु न, एउटा कार्यपालिका बैठकमा जिम्मेवार तपाईँको त्यहाँनिर सदस्य भएर त्यसरी तपाईँको बोल्न मिल्छ?
मेयर साहब, हामी पनि हेल्पर हुन्छौँ नि, हामी पनि जवाबदेही छौँ नि मेयर साहब, छैन र?
होइन, सुन्नु न, त्यसरी बोल्न मिल्छ?
होइन, मलाई अनुभूति भएको कुराहरू सेयर गरेको मेयर साहब।
अनि त्यसरी तपाईँको चाहिँ लगाएको तालालाई फेरि खोल्न पनि आउँछ होला नि पब्लिक, होइन?
होइन, अब धरानी जनतालाई आह्वान गरेको मैले, किनभने हामी जनप्रतिनिधि त सबै सदस्य
होइन? अनि भोलिको दिनमा सुन्नु न, तपाईँले आह्वान गर्दाखेरि है, आह्वान त तपाईँहरूले विभिन्न खालको गर्नु भएको छ नि, छैन?
होइन नि त मेयर साहब, यस्तो होइन नि त, समय त बर्बाद भएको छ नि त,
विभिन्न खालको आह्वान त गर्नुभएको छ त है।
समय त बर्बाद भएको छ नि त।
त्यस्तो खालको आह्वान तपाईँले गर्नु मिल्दैन ल, त्यो नगर्नुहोस्, राख्नुहोस्।
र आजको बैठकको अध्यक्षज्यू उपाध्यक्ष अनि बोलेको सुनिँदैन कि क्या त हल्ला र 20वटै वडाको वडा अध्यक्षज्यूहरू र कार्यपालिका सदस्यज्यूहरू, हाम्रो प्रशासक अधिकारी, सम्पूर्ण महाशाखाको प्रमुखज्यूहरू र पत्रकार मित्रज्यूहरू, र मलाई चाहिँ नबोल्नु भनेर म प्रायः गरेर बोल्दिनँ पनि, म सुनेर बस्छु। तर आज मलाई पनि केही कुरा राख्न मन लाग्यो। किन भन्दाखेरि आज हामी विकास गर्ने भनेर सबै विकासको हुटुटी बोकेर आएका छौँ। सबैजना यो टिमहरू कोही पनि विकास नगर्ने भन्ने मनसायमा कोही पनि छैन होला, नत्र भए हामी बैठकमा किन आउँथ्यौँ। तर हाम्रो बैठक चाहिँ कति बजे हुनुपर्ने भन्ने चिठीमा छ 2 बजे, र 2 बजे हुनुपर्नेमा हाम्रो लगभग 3 बजे सुरु हुन्छ। र 3 बजे सुरु हुँदै पनि र हामी के भन्ने गर्छौँ भन्दाखेरि हामी सबै विकास गर्ने हो, विकास गर्ने हामी पनि हो, कोही पनि विकास नगर्ने होइन। हामी बिहानदेखि बेलुकासम्म हामी कोही पनि सुतेका छैनौँ। आफ्नो ठाउँमा आफ्नो जिम्मेवारी कर्तव्य बोध गरेर हामी पनि विकासको निम्ति धराने जनतालाई विकास गर्नुपर्छ भनेर लागि परिरहेका छौँ। र भन्ने गर्छौँ हामी चीन जस्तै विकास गर्न चाहन्छौँ भनेर हामी पनि भनिरहेका छौँ। तर चीनका मानिसहरूले कसरी विकास गर्दो रहेछ भन्दाखेरि समयलाई उहाँले ख्याल गर्नुहुन्छ, उनीहरूले पाइला पाइलामा समय हेरेर विकास गर्नुहुन्छ। तर हामी हेरौँ त 2 बजेको बैठक 3 बजे सुरु हुन्छ, त्यही पनि दोहोरी खेलेर हामी समय बिताइरहेको छौँ भने हामी विकास कसरी गर्न अगाडि सक्छौँ, धरानलाई निकास कसरी दिन सक्छौँ भनिसकेपछि तँ ठुलो कि म ठुलो कि मैले मान्ने कि तैँले मान्ने कि भन्ने दोहोरी खेल्दा खेल्दै हामी धरानलाई आज हामी हाम्रो यो कार्यकाल सकिरहँदाखेरि दोहोरीमै हाम्रो समय सक्छ, विकास गर्न कसरी गर्न सक्छौँ त? म भन्ने गर्छु, म एउटा महिला हो, गृहिणी पनि हो, समाजको सेवा गर्नका लागि म पनि एउटा जनताले हामीलाई पनि जिताएर तिमी पनि विकास गर भने एउटा सदस्यमा भोट दिएर हामीलाई जिताएर यो ठाउँमा कार्यपालिका सदस्य हामी पनि जिम्मेवार व्यक्ति हो नि त, विकास गर्नुपर्छ भनेर जिम्मेवार भएर हामी लागेका छौँ नि त। भनिसकेपछि जहिले पनि म समयलाई हेर्ने गर्छु, 2 को 3 भइरहेको हुन्छ, हामी विकास कसरी समय अनुसार गर्न सक्छौँ त? अनि भनिसकेपछि हामी आउने दोहोरी खेल्ने, फेरि अर्को एजेन्डा आउँछ, फेरि त्यसैमा दोहोरी खेल्ने भने हामी धरानलाई विकास दिन सक्दैनौँ। मलाई चाहिँ लागेको कुरा मेरो विचार राख्न पाउँछु, हजुरले स्वीकार्नुहोस् या नस्वीकार्नुहोस्, मेरो विचार
अभिव्यक्तिको स्वतन्त्रता हुन्छ।
मेरो स्वतन्त्रमा मैले सोचेको कुरा मैले यो बैठकमा राख्नुपर्छ। यदि हामी पक्कै साँच्चै यो भित्री मनले विकास गर्न चाहन्छौँ, विदेशीसँग टक्कर खेलेर गर्न सक्छौँ भने हामी आफैबाट सुरुवात हुनुपर्छ कि समयलाई सुरुवात हेर्नुपर्छ। म एउटा गृहिणी हो, यो म महिला हो, मैले हरेक घरको परिवारलाई, सामाजिक कुरालाई, हरेक कुरालाई समय मिलाउनको लागि आजको बैठकको लागि म हिजोदेखि समय तयार गरेको हुन्छु। भनेपछि कसको लागि हो त यो? मेरो व्यक्तिगत लागि मात्रै हो? धरानको जनताको निम्ति मैले समय मिलाएको हुन्छु। भनिसकेपछि आज आउने 2 बजे बैठकमा रुँगेर बस्ने, अनि 4 बजेसम्म दोहोरी खेल्ने, अनि घर जाने, विकास कसरी हामी दिन सकिन्छ? त्यसो हुनाले यहाँ मेरो अनुरोध मेयर साहबलाई के छ भने, हो हजुरको यो एजेन्डा ल्याउनु हजुरको अधिकार छ, पाउनुहुन्छ, राख्नु पाउनुहुन्छ। हजुरले जस्तो जस्तो एजेन्डा ल्याउन सक्नुहुन्छ प्रस्ताव यहाँ राख्नु, हामीले पनि पढ्नु पाउने, हामीले पनि यो गलत, यो ठिक, यो बेठिक भनेर हामीले पनि हजुरलाई सल्लाह सुझाव गरेर जाने हो नि त। हामी सबै हजुरले मात्रै पनि निर्णय गर्नु सक्नुहुन्न, हामीले मात्रै पनि निर्णय गर्नु सक्नुहुन्न, हामी त एउटा टिम हो नि त, होइन त भन्नुहोस् त? यो टिमले त धरानलाई निकास दिनुपर्ने हो नि त। तर हामी यसरी दोहोरी खेलेर समयलाई बर्बाद गरेर चीनसँग हामी विकास गर्छु भनेर हामी भन्न सक्छौँ त? मेरो तर्फबाट चाहिँ म चाहिँ सक्दै सक्दिनँ, सकिँदैन। त्यसो हुनाले गर्दाखेरि मेयर साहबलाई मेरो पनि एउटा के अनुरोध छ भने, आज म यहाँ किन बोल्न चाहिरहेँ भन्दाखेरि हजुरले ल्याउनु भएको एजेन्डा यो संविधानमा भएको कुरा हामी एउटा उपमहानगरपालिकाले निर्णय गर्नु नसक्ने हुँदा हजुरले ल्याउनु भयो, ठिक छ त, ठिक छ।
हो, त्यो कुरा चाहिँ हजुरलाई ठिक छ, हो त्यसलाई हो,
तर यतिखेर यो समयमा हामीले अस्ति पनि त यो यही विषयमा हामी बैठक स्थगित भएको हो नि त, होइन भन्नुहोस् त? भनिसकेपछि अर्को पनि थियो, ल अर्को 2-3 वटा थियो, त्यसमा हामी गयौँ त हामीले समाधान गरेर लगेन भने कसले समाधान गर्छ भन्नुहोस् त?
त्यो अर्को थियो, अर्को स्थिति थियो, त्यो मात्रैको कुरा।
हाम्रो यो एउटा टिम हो नि त, टिम, यो टिमले हामीले जे पनि गर्न सक्छौँ के, पक्कै लागि परे यो टिम एक भएर हिँड्यौँ भने हामीले धरानलाई निकास दिन सक्छौँ।
हामी किन एक नभएको त सदस्यज्यू?
यो एक नहुनु विचार नमिल्नु, विचार मिल्नुमा भनेको चाहिँ हजुरले भन्नुभयो नि तपाईँको यो एजेन्डा ल्याउनु भयो, ठिक छ, हामीलाई सुनाउनु भयो, तर हामीलाई कुन कुरा सही लागेन भन्दा यो हाम्रो नगर संविधानले दिएको कुरा।
विचार किन मिलेन होला? हो, अब यहाँ सुन्नुहोस् है सदस्यज्यू, हाम्रो बुझाइ यहाँ अलिकति थोरै आइसक्यो, एक सुता बाँकी छ तल माथि है।
हजुर म अलिकति हो, थोरै छ, आइसकेको छ, बाँकी छ। अनि मैले के भन्छु भने हजुरले चाहिँ अब यो अस्ति पनि कुरा भएको, अब यो एजेन्डा हामी 3 नम्बरमा पुगिसकेको छौँ। 3 नम्बरमा पुगिसक्दाखेरि हजुरले ल ठिक छ, यहाँले यो 9 नम्बरलाई तपाईँहरूले ल स्थगित मैले गरेको तपाईँहरू मान्नुहुन्न, ठिक छ, हाम्रो शाखा प्रमुखहरूले यसलाई चेन्ज गरेर ल्याउनुहोस्, हामी पढ्दै गर्छौँ, अर्को यो गरेर ल्याउँदै गर्नुहोस्, यसलाई हटाएर ल्याउँदै गर्नुहोस्, हामी पढ्दै जान्छौँ एजेन्डा 9 नम्बर पुग्दा त्यो लिएर आइसकिहाल्छ।
अब यहाँ चिन्ता बुझेन भने फेरि पुगेन पनि भन्नुहुन्छ भोलि, होइन? साइनको भोलि सुरु नै भएन भन्नुहुन्छ।
अनि त्यसले आइसकेपछि सकि त गयो, समाधानको बाटो त भइ त जान्छ।
हो, यहाँ अब ठ्याक्कै तपाईँ सुन्नु है, बुझाइ हाम्रो बुझाइ सुन्नु न, बुझाइ एकदम राम्रो तपाईँको है।
अनि यति कुरा हुँदा हामी विवाद गर्ने समय नै छैन मेयर साहब।
मैले तपाईँको बुझाइलाई सम्मान गरेँ, धेरै बोल्नु पनि हुन्न, आज बोल्नु खुसी लाग्यो। पहिलोचोटि कि दोस्रोचोटि 2 वर्षमा, 2 वर्ष 6 महिनामा बोल्नु भएको छ होइन। तपाईँ एकदमै राम्रो, एकदमै असल, एकदम असल हुनुहुन्छ है।
यो एजेन्डा अहिले सकिसक्यो मेयर साहब।
तपाईँको प्रशंसा मैले गरेँ सुरुमा। अब यहाँ मैले अलिकति बोलेँ ल। हामी बैठक 2 बजी सुरु गर्ने भन्ने छ, तर त्यही हो, हामीले 2 बजी सुरु गर्दैनौँ। त्यसमा सबैको कमजोरी छ होइन। नियम चाहिँ के रहेछ भने सबै आइसकेपछि नगर प्रमुख आउने, अनि नगर प्रमुख आउने बित्तिकै सबैजनाले होइन उठेर स्वागत गर्ने भन्नेहरू पो रहेछ। तर त्यो पनि मलाई चाहिएन, ठिक छ, त्यो पनि चाहिएन मलाई होइन। तर यहाँ म आउँदाखेरि आधी मान्छे चाहिँ आएकै हुँदैन है। 3टा स्टेटस लेखिसकेँ होइन, यहाँ आउनुहुन्न।
यो पनि हामीले सुधारौँ। एकदम राम्रो कुरा ल्याउनु भयो सदस्यज्यू, सुधारौँ। अब चाहिँ 2 बजे ठ्याक्क तपाईँहरू आइपुग्नुहोस्, म 2 बजेर 1 मिनटमा ट्याक्क आउँछु, तपाईँ पनि आइपुग्नु है। ट्याक्क उठ्ने, उठिराख्नु पर्दैन म आउँदा है, त्यो पर्दैन, त्यो पर्दैन, मैले खोजेको पनि छैन, म सम्मान खोज्ने मान्छे पनि होइन। अब सुन्नु न, अब सुन्नु है ल, त्यसो गरौँ, समयको पाबन्दीको कुराहरू पनि हुन्छ, अब यो अल the time बोलिराख्ने कुरो पनि भएन। र मैले अलिकति यहाँ अब एक सुता मात्रै तलमाथि हाम्रो बुझाइ छ। तपाईँहरूले भन्नुभएको कुरा तपाईँहरूको तर्फबाट सही छ है, मैले राखेको कुरा मेरो तर्फबाट सही छ। अब मैले मात्रै सही भनेर हुँदैन यो चिज होइन। यो कार्यपालिका बैठक किन बोलाइन्छ भन्दा म एक्लैले निर्णय गर्न नसक्ने कुराहरू छन् कानुनी प्रावधान, नत्र भने म बोलाउँदिनँ, 6 महिना बोलाउँदिनँ है। तर हामी सबै मिलेर पास गर्नुपर्ने एजेन्डाहरू होइन हुन्छन्। त्यो कार्यपालिकाको तपाईँको चाहिँ एउटा मर्म धर्म कर्म कर्तव्यभित्र पर्ने भएको कारणले मैले यहाँहरूलाई एजेन्डा सहित बैठक बोलाएँ। अब त्यो एजेन्डामा छिर्ने बित्तिकै तपाईँहरूले नो भनिदिनु कुरा सक्यो क्या। अब त्यो एजेन्डा सुरुमा निकाल अनि मात्रै बैठक बस्छु होइन, त्यो एजेन्डा लगा त्यो चाहिँ नि हटा भन्ने अधिकार चाहिँ तपाईँहरूको छैन क्या। त्यो अधिकार नभएको कुरा त खोज्नु हुँदैन नि। यहाँ तपाईँहरू सबै मिलेर कराएर घन्टौँ घन्टा कराएर होइन मैले यो एजेन्डा ड्रप गर्ने हो र मैले यो हुनैपर्छ भनेर यहाँ टेबल डङ कि डङ ठोकेर तपाईँले पास गर्ने हो र? यहाँनिर कुरा छ क्या अलमल चाहिँ हाम्रो। तपाईँहरूको अधिकार कहाँ, मेरो अधिकार कहाँ भन्ने कुरा बुझौँ न होइन। उहाँ प्रमुख प्रशासकीय अधिकृतले के गर्ने हो, अब उहाँलाई पनि तपाईँको चाहिँ नि होइन यहाँहरूले यो त्यो भन्नुहुन्छ गरी उहाँले भनेको मैले सदर गरेको एजेन्डा मात्रै पठाउने, उहाँको खुसी गर्न पाउनुहुन्न। ह्रस्व दीर्घ पनि हेर्छु म, यो सदर गरेर फोटो खिचेर राखेको हुन्छ, कतै चेन्ज हुन्छ कि भनेर है। त्यो चिज हो। एजेन्डा लगाउने अधिकार कसको हो त्यो खोजौँ न। अनि एजेन्डा मैले लगाइसकेँ, अब त्यो एजेन्डा लगाइसकेकोलाई तपाईँहरू यहाँ उफ्रेर होइन चाहिँ सबै सबै पालै पालो बोलेर ठुल्ठुलो तर्क गरेर चेन्ज हुन्छ र? अब त्यसलाई फेल चाहिँ गराउन सक्नुहुन्छ अहिले। अब पढ्दै जाँदा क्या कुरा चाहिँ त्यो हो नि, तपाईँहरू पढ्दै जाँदाखेरि फेल चाहिँ गराउन सक्नुहुन्छ है एजेन्डालाई।
मेयर सर, हजुरले भनेको ठिक, हजुर पनि केही नजिक आउनुभयो, तर हजुरले एजेन्डा कस्तो ल्याउनु भएको छ भने डरैबाट यस्ता शब्दहरू एजेन्डा ल्याउनु मिल्छ, प्रमुख प्रशासक प्रयोग यस्तो प्रयोग गर्नु मिल्छ। संविधानले दिइसकेको कुरालाई डरैबाट म निर्मूल पार्छु भनेर एजेन्डा ल्याउनु भने यो डरैको चाहिँ आयो शब्द।
जरै चाहिँ हटाउनु पर्ने
होइन। यो त जुन भाषा आयो यसले त संविधानलाई च्यालेन्ज हो, तेरो संविधान म मान्दिनँ भन्ने शब्द भयो। त्यस कारणले होइन, हेर्नुहोस् न,
त्यो निर्णय त मैले त के भने के त भन्दिनँ
डरैबाट भनेको त 2072को संविधान डरैबाट फालौँ भन्ने यति देखियो
होइन, त्यस्तो कहाँ त्यसो भने
हो। त्यसैले हजुरले पनि केही महसुस गर्नुभयो अहिले यो शब्द हट्यो है एजेन्डा भनिदिनुहोस् न, किन सानो हुन्न त मेयर सर?
त्यो प्रिन्ट गरेर पनि आइसक्थ्यो मेयर साहब यतिखेर त।
धरानको नगरपालिका पर्छ।
सानो हुने ठुलो हुने
अनि हामीले मेयर सर हामीले गाली बरु हामीलाई डर भनेर गाली गर्नु त कुट्नु त त्यति भनिदिनु सकिहाल्यो।
यो प्रिन्ट गरेर ल्याउँदा
यतिखेर त मेयर साहब प्रिन्ट गरेर आइसक्थ्यो त्यो यति बेला।
के
हजुरले यो अर्को प्रिन्ट गरेर ल्याउनु हटाएर भन्दा त यतिखेर आइसक्थ्यो, हामी आधी सकिसक्थ्यौँ।
होइन, त्यो एजेन्डा त हट्दैन, एजेन्डा हट्दैन। एजेन्डा म वाचन गर्छु, त्यतिखेर तपाईँहरू सबैले नो भनिदिनु, अर्को जाउँ न।
अनि त्यो डरैबाट एजेन्डा ल्याउनु।
एकछिन म पनि अब बोल्नु पर्ने नै भयो, आज नबोलौँ भन्दै थिएँ, फेरि बोलिनँ 8 गतेको बैठकमा।
बोल्नुहोस्।
त्यो बेला पनि हामीले 8 गतेको बैठकमा पनि हामीले यो धेरै बहसबहसी भएको थियो।
म सानो ब्रेक लिन्छु ल, के अरे सानो ब्रेक लिन्छु, आइहाल्छ।
हुन्छ हजुर,
यता
मेयरज्यूले भन्नुभएको छ
म
एजेन्डा तय गर्ने, एजेन्डा राख्ने गर्ने म हो भनिसकेपछि कार्यपालिका बैठकमा उहाँले ल्याउनुहुन्छ, पास गरिदिने फेरि हामी। तर मेयर र कार्यपालिका सदस्यहरूको एउटा बिचमा एउटा मिलेर जानुपर्ने खालको एउटा दिएको छ नि। तर तपाईँ एक्लै त्यहाँदेखि एकल निर्णय मैले ल्याएको एजेन्डा जसरी म पेस गर्छु, पास गर्छु भनेर जानुहुन्छ। तर हामीले पास गर्दै जाँदा एजेन्डा फ्याँक्दै गर्दा, बैठकमा छलफल गर्दै गर्दा के छ त हाम्रो एजेन्डाले नेपालको संविधान 2072 को मर्म र भावनालाई चाहिँ प्रहार गर्छ गर्दैन, त्यतातिर हामीले ध्यान दिएको सक्दैनौँ। आज धरान उपमहानगरपालिकामा बसेको बैठकले प्रस्तुत हुँदै गरेको विषयमा नेपाल अधिराज्यभरि कति 753 वटा पालिकाहरू उनीहरूले पनि हेरिरहेको हुन्छ। वास्तवमा हामी अलिकति बुद्धिमान छौँ कि छैनौँ, कस्तो अवस्थामा छौँ, त्यो नजरअन्दाज चाहिँ बाहिरबाट हेरिरहेको हुन्छ, अझै लाइभ भइरहेछ। उनीहरूले पनि याद गरिरहेको हुन्छ वास्तवमा कस्तो खालको जनप्रतिनिधि त्यहाँ पठाएको छ हामीले। मेयर साहब साह्रै ढिट गर्नुहुन्छ, यत्रो राम्रो सल्लाह दिइरहेको छौँ, वास्तवमा त्यो एजेन्डा प्रस्तुत गर्दाखेरि नेपालको संविधानमाथि चाहिँ अप्ठ्यारो पर्छ पर्दैन, त्यो अधिकार हामीसँग छ कि छैन? भोलि त्यो अधिकारको लागि जानुहोस् न, यहाँबाट सांसद भएर जानुहुन्छ या मन्त्री या के भएर जानुहुन्छ, लेख्नुहोस् न, त्यसको लागि मलाई जिताउनुहोस् भनेर त्यो गर्नुहोस् तपाईँको। तर यहाँ आएर तपाईँको ल्याएको एजेन्डालाई हामीले चाहिँ जस्ताका तस्तै हामी गर्न सक्दैनौँ, किनकि प्रस्तुत गर्न पनि हामीलाई अप्ठ्यारो हुन्छ, किनकि यो एउटा कार्यपालिका बैठक हो स्थानीय सरकारको, र यसमा चाहिँ हामीले मिलेर तपाईँलाई सल्लाह सुझाव दिँदैछौँ। तपाईँ लेख्नुहोस् न, अब त्यो सम्बोधन गर्न चाहनुहुन्न भने तपाईँले आफ्नो उदाहरण दिनु पर्यो। अब तपाईँ चाहिँ हर्क सम्पाङ, हर्कराज साम्पाङ, राई र साम्पाङ हटाउनुहोस्, तपाईँको आफ्नो पेजमा लेख्नुहोस्। अब मेयर हर्क सम्पाङ ढुङ्गा लेख्नुहुन्छ कि ढुङ्गे मेयर पनि भनेकै छ, अथवा मेयर हर्कराज बिरुवा लेख्नुहुन्छ बिरुवै लेख्नुहोस्, अथवा पानी लेख्नुहोस्। त्यो उदाहरण दिनु जानुहोस्, तपाईँको आफ्नो हर्क सम्पाङ अर्गनाइजेसनमा त्यो राख्नुहोस् तपाईँको पेजमा। होइन भने यो कार्यपालिका प्रस्तुत नगरेर तपाईँले आफ्नै पेजमा पनि तपाईँको आफ्नै लेटर प्याडमा जनजाति र दलित तपाईँको आफ्नै पेजमा राखेर मैले चाहिँ आजदेखि जसैदेखि निर्मूल पार्ने गरी म चाहिँ सम्बोधन गर्दिनँ है भनेर राख्नुहोस्। त्यसमा हामीले तपाईँलाई स्वागत गर्छौँ। तर हाम्रो यो कार्यपालिका बैठकमा तपाईँले प्रस्तुत गरेको एजेन्डा मध्येमा त्यो 9 नम्बर एजेन्डा हटाउनुहोस् त। अस्तिको बैठकमा पनि राख्नु भएको छ, म ड्रप गर्छु भन्नुभयो, खोइ त आज फेरि आयो। यसले त हाम्रो मान मर्यादामाथि अप्ठ्यारो पारेको छ, हामीलाई पनि चित्त दुखेको छ। तपाईँको सबै चाहिँ एजेन्डा हामीले तपाईँले ल्याउनु भएको छ, हामीले चाहिँ कहिले विरोध गरेका थियौँ, तर यो एजेन्डामा चाहिँ हामी अलिकति सतर्क भएर तपाईँलाई सुझाव दिँदैछौँ। अब यस्तो सुझाव दिँदा पनि तपाईँ मान्नुहुन्न भने त्यो अघि मैले भनेको कुराहरू गर्नुहोस्। ढुङ्गा राख्नुहुन्छ कि बिरुवा राख्नुहुन्छ कि पानी राख्नुहुन्छ, त्यो तरिकाले जानुहोस्। त्यो राख्दाखेरि पनि कमसेकम ओहो धरानको मेयर त कति प्रगति प्रेमी, वातावरण प्रेमी भनेर सबैले तपाईँलाई सम्बोधन गर्नेछ। होइन भने यसरी चाहिँ हामीलाई चाहिँ यो जसरी हुन्छ विवादमा पार्ने काम हामीलाई प्लिज नगरिदिनुहोस् मेयर साहब, हाम्रो सल्लाह तपाईँलाई।
सुन्दर विचार छ, सुन्दर विचार हो, विचार त
सबैजना सल्लाह गरेर हो।
सुन्दर विचार छ, तर बुझाइ हाम्रो अलिकति त्यही फरक चाहिँ अलिकति छ।
दर्शकवृन्द, हामीले मेयर साम्पाङ, हर्क सम्पाङ लगायतका वडा अध्यक्षहरूबीच अनि अन्य सदस्यहरूबीच भएको घम्सा घम्सीलाई हामीले त्यहाँनिर हेऱ्यौँ। तपाईँलाई कस्तो लाग्यो? अवश्य पनि तपाईँलाई पनि हेर्नुभएको छ होला र अझै हेर्नु र यो हेरेर तपाईँको प्रतिक्रिया के रहनेछ। बडो रमाइलै छ। विषयवस्तुमा बहस, विषयवस्तुमा चाहिँ नि एजेन्डाहरूमा आफ्ना विचार आदान प्रदान र साथसाथै चर्काचर्की पनि परेको यहाँ देखिएको छ। र अब आजको भिडियो यतिमै हामी अन्त गर्दै बिदा हुन चाहन्छौँ। धन्यवाद।